मान्य सदस्यहरू, राष्ट्रिय सभाको आजको बैठकको कार्यवाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, शून्य समयमा बोल्नको लागि माननीय सदस्यहरूको नाम प्राप्त भएको छ। म मान्य सदस्यहरूलाई बोल्न समय उपलब्ध गराउँछु। मान्य सदस्यहरूले 1 मिनटभित्र आफ्नो भनाइ राख्नुहुन जानकारी गराउँछु। माननीय अनिता देवकोटा।
सम्माननीय अध्यक्षज्यू, मानव बेचबिखन र ओसार पसारलाई रोक्न नेपालको साथै अन्तर्राष्ट्रिय पारस्परिक सहयोगको आवश्यक पर्दछ। मानव विशेष गरी महिला तथा बालबालिकालाई बेचबिखनका लागि रोक्ने, दबाउने, सजाय गर्ने परिपूरक उपलेखलाई संयुक्त राष्ट्र सङ्घका 193 देशहरूमध्ये 173 देशले अनुमोदन गरिसकेको छ। नेपाल लगायत जम्मा 20 देशहरूले मात्र यसलाई अनुमोदन गरेको छैन। यस उपलेख अनुमोदन गरेमा विदेशमा बेचिएका नेपालीहरूलाई संरक्षण प्रदान गर्नुको साथै अन्तर्राष्ट्रिय पारस्परिक सहयोगको सुनिश्चितता हुन्छ। अतः म यस उपलेखलाई अनुमोदनको लागि प्रस्ताव शीघ्र प्रक्रियामा लागि अनुमोदन गर्न।
माननीय उदय शर्मा पौड्याल।
सम्माननीय अध्यक्षज्यू, निजी विद्यालयहरूको मनोमानीले अभिभावक वर्ग पीडित भएका छन्। अधिकांश निजी विद्यालयहरूमा मासिक शुल्क चर्को छँदैछ। मासिक शुल्कका अतिरिक्त केही विद्यालय माथिल्लो कक्षामा प्रवेश गर्दा भर्ना शुल्क लिन नपाइने नीति भए पनि सो क्रम रोकिएको छैन। विभिन्न किसिमका अतिरिक्त शुल्कहरू लिने गरिएका छन्। विज्ञान, कम्प्युटर, प्रयोगशाला, पुस्तकालय, खेलकुद आदि लगायत नृत्य भनेर यसरी लिएका छन्। यी सबै शुल्क जोड्दा मासिक शुल्कभन्दा पनि बढी हुन पुग्दछ। यस्ता समस्याको समाधान गर्न अध्यक्षज्यू मार्फत सम्बन्धित निकायको ध्यान आकर्षण गराउँछु। धन्यवाद।
माननीय कमला कुमारी ओली।
सम्माननीय अध्यक्ष महोदय, कैलाली जिल्लाको मोहन्याल गाउँपालिकामा 2036 सालमा नापी भएर जग्गा लाल पूर्जा सबै जनताको हातमा छ, तर नक्सा अहिलेसम्म जनताहरूले पाउनु भएको छैन। त्यो नक्सा चाहिँ नापी शाखामा थन्किएर राखिएको अवस्था छ। त्यस कारणले गर्दाखेरि नक्सा नभएको अवस्थाले जनताहरूले चाहिँ त्यो धितो बन्धक राखेर कुनै पनि काम गर्न पाउनु भएको छैन, उहाँलाई अप्ठ्यारो भइरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि उक्त गाउँपालिकाको जग्गाको नक्सा चाहिँ उपलब्ध गराइयोस् भनी अध्यक्षज्यू मार्फत सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
माननीय खुमकुमार विक।
सम्माननीय अध्यक्ष महोदय, पोखरा पृथ्वी चोक स्थित बस पार्क 181 रोपनी क्षेत्रफलमा फैलिएको छ। अत पछिल्लो चरणमा सुकुम्बासी अतिक्रमण र हुकुमबासीको अतिक्रमणको कारणले त्यो साँगुरिँदै गएको छ। वास्तविक सुकुम्बासीहरूको व्यवस्थापन गर्दै हुकुमबासीहरूको पहिचान गरेर राज्यले आवश्यक कारबाही गर्नुपर्दछ। नेपाल भ्रमण वर्षको चरणमा हामी प्रवेश गरिरहेका छौँ। अत त्यो अत्यन्त महत्त्वपूर्ण बस पार्कको व्यवस्थापन होस्। म सम्बन्धित मन्त्रालय नेपाल सरकारको ध्यान आकर्षण गराउँछु। हस्, धन्यवाद।
माननीय चक्रप्रसाद स्नेही।
माननीय अध्यक्षज्यू, मलाई अचम्म के लागिरहेको छ भने हामी नेपालमा बस्छौँ, नेपालमा नेपाली नोटको कारोबार हुँदैन। म कञ्चनपुर जिल्लाको दोधरा चाँदनी नगरपालिकामा नेपाली नोटको कारोबार नभएर सबै इन्डियन नोटको मात्र कारोबार हुन्छ र त्यहाँ नेपाली नोटको कारोबार हुने व्यवस्था सरकारले कसरी व्यवस्थापन गर्न सकिन्छ त्यसका निमित्त ध्यान आकर्षण गर्न चाहन्छु। त्यसै किसिमले देशभरि नै प्रमुख सहरहरूमा ट्राफिकको व्यवस्था, विद्युतीय ट्राफिकको व्यवस्था हुँदा जनशक्तिको पनि अभाव रहेको ठाउँमा जनशक्तिको काम ट्राफिक विद्युतले गर्ने हुँदा ट्राफिक विद्युतको व्यवस्था गरोस् भन्ने सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण गर्छु। होस्, धन्यवाद।
माननीय कोमल ओली।
सम्माननीय अध्यक्ष महोदय, मेरो शिक्षा मन्त्री मन्त्रालयलाई सम्माननीय अध्यक्ष महोदय मार्फत प्रश्न छ। सरकारले बौद्धिक अपाङ्गता भएका, दृष्टिविहीन अपाङ्गहरू र बहिरा अपाङ्गता भएका बालबालिकाहरूलाई आवासीय शिक्षाको व्यवस्था गरेको छ, तर शारीरिक अति अशक्त अपाङ्गता भएका बालबालिकाहरू जो घरबाट स्कुल आउन जान सक्दैनन्, उनीहरूले पढ्न नपाएको अवस्था छ।
त्यसैले शारीरिक रूपले अति अशक्त अपाङ्ग बालबालिकाहरूका लागि सुविधा सहितको आवासीय स्कुलको व्यवस्था हुनु पर्यो। उहाँहरूले पनि पढ्न पाउनु पर्यो। नीति तथा कार्यक्रमले बोलेको छ, कहिलेसम्म यसको व्यवस्था हुन्छ? सम्माननीय अध्यक्ष महोदय मार्फत शिक्षा मन्त्रीलाई प्रश्न सोध्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ।